दर्शकवृन्द नमस्कार अनि स्वागत छ नयाँ कुरोमा। नयाँ कुरोमा हामी नयाँ, फरक अनि रोचक कुरोहरू लिएर आउने गर्छौँ। आज पनि यस्तै एउटा नयाँ, फरक अनि रोचक भिडियोको साथमा म उपस्थित भइसकेको छु। चर्चित कलाकारहरू स्टेजमा रहँदाखेरि दर्शकहरूले गरेका व्यवहारहरूले कार्यक्रमको शोभामा निकै ठुलो फरक पार्ने गर्छ। कलाकारहरूलाई ढुङ्गा हानेका प्रकरण या त जुत्ता फालेका प्रकरण, विरोध गरेका, चिच्याएका यावत विषयहरू योभन्दा अगाडि मिडियाहरूमा थुप्रै पटक आइसकेका छन्। पोखरामा एकजना दर्शकले भिटेनलाई ढुङ्गा प्रहार गरेको विषय त्यति बेला निकै चर्चाको विषय रहेको थियो। कतिपय विषयहरू पछि समेत बाहिरिने गरेका छन्। त्यतिखेरै जतिखेर कार्यक्रम हुँदै थियो, क्यामेराले खिचेको दृश्य तत्काल नदेखिएर पछि हेर्दै जाँदा देखिएको अर्को एउटा नयाँ दृश्य फेला परेको छ। रमेश प्रसाईको वैशाख 1 गते फिदिममा भएको कार्यक्रममा रमेश प्रसाईले स्टेजमा युवाहरूलाई उत्प्रेरित गर्न भाषण गरिरहँदा अथवा भनौँ युवाहरूको पक्षमा राष्ट्रियता, देशप्रेम र एकताको सन्देश स्टेजबाट बुलन्द रूपमा बोलिरहँदा त्यही सन्देश सुन्न गएका युवाहरू चाहिँ एक आपसमा मुक्का बजार बजार गर्दै रहेछन्। नयाँ कुरो च्यानलमा मैले योभन्दा अगाडि रमेश प्रसाईका उक्त कार्यक्रमका थुप्रै सामग्रीहरू अपलोड गरिसकेको छु, तर तिनै खिचिएका भिडियोहरूमध्ये छान्दै जाँदा अर्को एउटा अनौठो भिडियो यतिखेर फेला परेको छ। रमेश प्रसाई स्टेजमा आए, उनले राष्ट्रप्रेम, देशभक्ति, युवाहरूमा एकता अथवा भनौँ आफ्नो मातृत्व, मातृभूमिलाई माया गर्ने सन्देशहरू बुलन्द रूपमा दिइरहे। अनि त्यहाँ रमेश प्रसाईले केही बोल्लान्, केही कुरा सिकौँला, केही कुरा जानौला कि भनेर स्टेजसम्म अथवा भनौँ 200 रुपियाँको टिकट काटेर ग्राउन्डमा अथवा भनौँ कार्यक्रम स्थलमा छिरेका युवाहरू चाहिँ एक अर्कामा हानाहान गरेर बसेका रहेछन्। त्यो पनि अहिले थाहा भयो। ल तपाईँ यो भिडियो हेर्नुहोस् त एकचोटि।
केहरू सुन्छु, मलाई आफू जन्मेको युगमै शङ्का लाग्छ अनि आफ्नै पृष्ठभूमि र परिवेशप्रति वितृष्णा जाग्छ। तत्क्षण तत्क्षण म तँलाई सम्झन्छु मेरो प्रिय विकासे, तँ पनि त यसै भन्थिस्, दसैँ तिहारमा पेप्सीका ठेली पस्किने प्रशासन किन उभौलीमा उपहार ल्याउँदैन?
यहाँनिर युवाहरू कुट्टाकुट गर्दैछन्। अनि यता रमेश प्रसाई चाहिँ यिनै युवाहरूलाई एकताको सन्देश सुनाइरहेका छन्।
कुनै बेला मैले यो देशलाई इन्द्रको स्वर्गसँग तुलना गरेको थिएँ, अलिकति सानो त्रुटि भएछ। वास्तवमा इतिहासको आँखाबाट हेर्ने हो भने मेरो देशको अगाडि इन्द्रको स्वर्ग पनि तुच्छ रहेछ।
फेरि एकचोटि हेर्नुहोस् त यो भिडियोलाई अलिकति जुम गरेर हेरौँ त। रमेश प्रसाईलाई प्रत्यक्ष रूपमा पाएर उनीबाट थुप्रै कुरा सिक्ने आशमा गएका युवाहरू मुक्का बजार बजार गरेर यहाँबाट कोही कुलेलाम ठोके, कोही चाहिँ त्यहीँ बसेर हेरिरहेका छन्। कुटाइ खाएको अनुहार टाउकोमा हात राख्दै पनि सुन्न बाध्य छन्। अब साङ्गीतिक कार्यक्रममा यस्तो माहौल भएपछि त्यहाँ जाने कलाकारले कस्तो महसुस गर्लान् अनि अन्य दर्शकलाई कस्तो असर पर्ला? फेरि एकचोटि यो दृश्य हेरौँ त। त्यहाँ एक दुईजना दर्शकहरू संयमित नभइदिएको भए करिब करिब कार्यक्रमको माहौलै बिथोलिने गरेको झगडा भइसकेको रहेछ। तथापि यसलाई संयमित भएर केही दर्शकहरूले त्यहाँनिर सुल्झाइदिनु भयो र सिङ्गो कार्यक्रम बिग्रिन भने पाएन। यो कुरा वैशाख 1 गतेको हो। मैले एउटा नयाँ, फरक र रोचक सामग्रीहरू यहाँहरू माझ राखेँ। रमेश प्रसाईले उक्त कार्यक्रममा बोलेको पुरा भिडियो पनि योभन्दा अगाडि पनि मैले नयाँ कुरो च्यानलमा अपलोड गरिसकेको छु। त्यसको केही अंश तपाईँले अब हेर्न सक्नुहुनेछ, हेर्नुहोला। र यस्तै फरक, रोचक अनि नयाँ कुरोहरूको लागि हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। अनि हामी फेसबुकमा नयाँ कुरो पेज छौँ, लाइक गरिदिनुहोला र www.nayakuro.com login गरेर ताजा ताजा समाचारहरू पढ्न पनि नभुल्नुहोला। फरक अनि रोचक नयाँ कुरोहरू थाहा पाउनको लागि नयाँ कुरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। सबैभन्दा पहिले नयाँ कुरोको भिडियो तपाईँले प्राप्त गर्नुहुनेछ। नयाँ कुरो, फरक अनि रोचक।
कुनै बेला मैले यो देशलाई इन्द्रको स्वर्गसँग तुलना गरेको थिएँ, अलिकति सानो त्रुटि भएछ। वास्तवमा इतिहासको आँखाबाट हेर्ने हो भने मेरो देशको अगाडि इन्द्रको स्वर्ग पनि तुच्छ रहेछ। कहिले तारकासुरले, कहिले जलन्धरले, कहिले महिषासुरले, कहिले रावणले, अरे इन्द्रको इन्द्र ध्वज त यी सबले झुकाइदिए, तर मेरो चन्द्र सूर्य झुकाउन सक्ने कुनै माइकालाल राक्षस जन्मेन इतिहास। नमस्ते आस्य।
के बोल्छ आज यो भाइले? तपाई सोच्दै हुनुहुन्छ होला यति बेला स्टेजमा के बोल्छ होला यो भाइले। यो स्टेजको असली रङ त तब आउँछ जब गाउँछ नेपाल आइडल निशान भट्टराईले। एउटा अर्को पनि दिइहालौँ माहौल जमेको बेला। केटी हेर्नु इलाम र पाँचथरको पूर्वेलीको गीतमा गाएर हो। केटी हेर्नु इलाम र पाँचथरको कसैले पूर्वेली गीतमा गाएर हो। सबैले सोध्छन् रमेश किन बिहा नगरेको, जिन्दगीमा पाँचथरको कोही नआएर हो। असाध्यै खुसी लागेको छ आज तपाईँले मलाई निम्त्याउनु भयो। मलाई तपाईँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद छ नगेन तपाईँहरू सबैलाई। आज तपाईँहरूको माया र स्नेहको कारणले म यो स्टेजमा छु। असाध्यै खुसी लागेको छ। खुसी यो अर्थमा पनि लागेको छ किनकि संसारको नियम हो, संसारको नियम हो, जो जहाँबाट निस्केको हुन्छ त्यो त्यही जान खोज्छ। हामी यसरी उफ्रिँदा तलै झर्छौँ किनकि हामी यही पृथ्वीबाट कतैबाट उत्पत्ति भएका हौँ, यही पञ्चतत्वले उत्पत्ति भएका हौँ। पानी समुद्रतिर जान खोज्छ किनकि त्यो पानी निस्केको समुद्रबाटै हो। मलाई पनि पहाडतिर उक्लिँदा असाध्यै रमाइलो लाग्छ किनकि मेरो जिन, मेरो रगत यही पहाडका पाखाहरूमा बनेको हो। मेरो जन्म यही नजिकै फाकुम्बा नुम्लकमा भएको हो। आज म फिदिम पाँचथर आइपुग्दा, हिजो म फिदिम पाँचथर आइपुग्दा जसरी मलाई भेट्न आउनुभयो, जसरी रमेशजी भनेर म प्रति सबैले माया ममता र स्नेह दर्शाउनु भयो, मलाई फाकुम्बा नुम्लकका मेरा तिनै छिमेकीहरूको सम्झना आयो जो म वर्षौँपछि नुम्लक पुग्दा मलाई भेट्न आएका थिए र भन्थे, हौ केदारेको सामदिन खत्रो भएछ भनेर हेर्नु आएको। मलाई तिनै छिमेकीहरूको झझल्को आयो फिदिममा आउँदाखेरि, किनकि त्यो किराँत सभ्यताको राजधानी हो पाँचथर। त्यो किराँत सभ्यताको राजधानी हो पाँचथर, जहाँ मुन्धुममा आस्था राख्नेहरू श्रद्धाले पाथिभरा धाउँछन् र मेरो हिन्दू धर्मावलम्बी परिवारमा कुल पूजामा युमा देवीको पूजा गरिन्छ। युमाको नाम कुनै हिन्दू शास्त्रमा छैन, त्यो मुन्धुमबाट निस्केको नाम हो। तर मेरो हिन्दू धर्मावलम्बी परिवारमा पनि मुन्धुम पुजिन्छ, युमा पुजिन्छ। त्यस्तो सभ्यताका मान्छेहरू हौँ हामी। अरे धान काट्दा पनि किरा बस्न पाओस् भनेर जरा छोडिदिने र चरा पनि भोकै नमरुन् भनेर शिला छोडिदिने सभ्यताका मान्छे हौँ हामी। त्यस्तो सभ्यता हो हाम्रो। आज प्रेमिका पट्याउनका लागि खर्च गर्नुपर्छ, क्रेडिट कार्डको ब्युटी पार्लरको बिल तिर्नुपर्छ, तर हाम्रो सभ्यतामा एक रात पालम गाएर मेन्सिया फकाउने सभ्यताका मान्छेहरू हौँ हामी। त्यसकारण यो आफ्नोपनलाई कहिल्यै बिर्सनु हुँदैन। मलाई पहाडमा उक्लिरहँदाखेरि त्यही आफ्नोपनको झझल्को लाग्छ। पुर्खाहरू धानको भात खान झापा झरे, तर आज सुन्दरता हेर्न संसारभरिका पर्यटक पहाडतिर उक्लिन्छन्। त्यसकारण तपाईँहरू धेरै भाग्यमानी हुनुहुन्छ, तपाईँ फिदिमवासीहरू धेरै भाग्यमानी हुनुहुन्छ। आज यो भिडियो हेर्ने सबैजनालाई म आह्वान गर्न चाहन्छु, यदि किराँत र हिन्दू धर्मको सांस्कृतिक समझदारी हेर्नु छ भने पाँचथर आउनुहोस्, त्यो सभ्यताको बास हेर्नु छ भने पाँचथर आउनुहोस्। यदि स्वच्छ हावामा शीतल बतासमा श्वास फेर्नु छ भने पाँचथर आउनुहोस्। हामीले चार कक्षामा एउटा कथा पढ्थ्यौँ, चार कक्षामा एउटा कथा पढ्थ्यौँ। एउटा सिंहले, एउटा खरायोले सिंहलाई झुक्क्याएर ल्याउँछ र पोखरीमा त्यसको छाया देखाएर डुबाइदिन्छ। तपाईँहरू कतिजनाले पढ्नुभयो त्यो कथा? हो, त्यो कथा पढ्दाखेरि मेरो एउटा साथीले मलाई भन्थ्यो, ए हावा कहाँ पानीमा दुरुस्तै छाया देखिन्छ, पानीमा त उज्यालोमा कालो छाया देखिन्छ। त्यति बेला त मलाई थाहा थिएन, तर अहिले त्यो साथीलाई दाबीका साथ भन्न सक्छु, ए साथी साधुटारको पोखरीमा आएर हेर, दुरुस्तै छाया देखिन्छ। त्यो सिंहलाई त्यो खरायोले कन्फर्म यही साधुटारको पोखरीमा ल्याएर डुबाएको हुनुपर्छ, किनकि यहाँ छाया दुरुस्तै देखिन्छ। कञ्चनजङ्घाको हिमालको छाया हेर्नु छ भने पाँचथर आउनुहोस्। यदि तपाईँको दिमागमा डिप्रेसन भएको छ भने, तपाईँको मस्तिष्कमा केही अनौठो किसिमका अनुभवहरू छन् भने, तपाईँलाई केही पीडा तनाव छ भने पाँचथर आउनुहोस्। सिलौटी र लाभ्रेकुटीमा आध्यात्मिक माहौलमा भुलेर, सोमालुङ गढीको माङ्घिममा डुलेर आफूलाई फ्रेस गर्नुहोस्। यदि त्यतिले पनि तपाईँको डिप्रेसन गायब भएन भने, यदि त्यतिले पनि तपाईँको डिप्रेसन गायब भएन भने राखेको अकबरे खोर्सानी चपाउनु होला, डिप्रेसन सिप्रेसन सब गायब। त्यसकारण तपाईँहरू धेरै भाग्यमानी हुनुहुन्छ। पूर्वी पहाडमा हाम्रो सभ्यता छ। वास्तवमा हाम्रो सभ्यता बचाउन हामीले केही गर्नै पर्दैन।
हामीले नजानेको के हो भने हामीसँग भएको कुरा हामीले खोज्न नसकेको हो, हामीले आफ्नोपनलाई बुझ्न नसकेको हो। अहिले पनि यहाँ दुई दुईवटा नृत्य हेरियो, मैले आलोचना गर्न खोजेको होइन। छिमेकी राष्ट्रका गीतमा बेबे बेबे नृत्य त देखियो, तर पालम देखिएन। किनकि हामीले आफूलाई बिर्सिँदै गइरहेका छौँ, हामीले आफूलाई बुझ्न सकिरहेका छैनौँ।
फरक अनि रोचक नयाँ कुरोहरू थाहा पाउनको लागि नयाँ कुरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। सबैभन्दा पहिले नयाँ कुरोको भिडियो तपाईँले प्राप्त गर्नुहुनेछ।